दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरको साथ सुनिरहनु भएको छ। संघीय सरकारबाट रामेछाप जिल्लाको 8वटा स्थानीय तहको लागि करिब 2 अर्ब 68 करोड रुपियाँ बजेट विनियोजन भएको छ। सरकारले आर्थिक वर्ष 2079-80 को लागि संसदमा प्रस्तुत गरेको बजेट अनुसार रामेछापको लागि उक्त बजेट विनियोजन गरिएको छ। सबैभन्दा बढी बजेट मन्थली नगरपालिकामा 68 करोड र सबैभन्दा कम बजेट सुनापति गाउँपालिकामा 33 करोड 33 लाख रहेको छ। लेखो तामाकोशी गाउँपालिकामा 35 करोड 88 लाख, उमाकुण्डा गाउँपालिकाका लागि 33 करोड 54 लाख, खाँडादेवी गाउँपालिकाको लागि 44 करोड 50 लाख, गोकुलगङ्गा गाउँपालिकाको लागि 36 करोड 52 लाख, दोरम्बा सैलुङ गाउँपालिकाको लागि 36 करोड 37 लाख, सुनापति गाउँपालिकाको लागि 33 करोड 66 लाख, मन्थली नगरपालिकाको लागि 68 करोड, रामेछाप नगरपालिकाको लागि 47 करोड 52 लाख बजेट विनियोजन भएको छ। रामेछाप जिल्ला सदरमुकाम मन्थलीमा नाम चलेको चर्चित व्यवसायीहरूले नै लेबल नभएको र म्याद गुज्रेको अखाद्य सामग्री बिक्री वितरण गर्दै आएको भेटिएपछि घरेलु तथा साना उद्योग कार्यालयले बिक्री वितरणमा रोक लगाएको छ। नागरिकको स्वास्थ्यमा प्रत्यक्ष गम्भीर असर पर्ने किसिमका लेबल नभएका खाद्यान्न र म्याद नागेका सामग्री बिक्री वितरण गर्दै आएको भन्ने उपभोक्ताको गुनासोको आधारमा घरेलु तथा साना उद्योग कार्यालय रामेछापको अगुवाईमा मङ्गलबार सदरमुकाम मन्थलीमा रहेको मुख्य मुख्य 8वटा खाद्यान्न तथा थोक विक्रेता पसलमा गरिएको अनुगमनको क्रममा जिल्लामा नै नाम चलेका चर्चित व्यापारी र रामेछाप उद्योग वाणिज्य सङ्घमा आबद्ध भएका 6 जना पदाधिकारीहरूको पसलमा म्याद नागेको र खाद्यान्नमा लेबल नराखी बिक्री वितरण गर्दै आएको सामग्री भेटिएको पनि अनुगमन टोलीले फेला पारेको छ। रामेछापको खाँडादेवी गाउँपालिकाको एक ओडाको सिँचाइ आयोजनामा काम नै नगरी भुक्तानी दिएको पाइएको छ। खाँडादेवी गाउँपालिका वडा नम्बर 9 पिङखुरी स्थित बेसीटोलमा सिँचाइ आयोजना निर्माणको लागि आर्थिक वर्ष 2078-79 मा बागमती प्रदेश सरकार र सङ्घीय सरकारले विनियोजन गरेको 32 लाख रुपियाँमध्ये काम नै नगरी 23 लाख रुपियाँ उपभोक्ता समितिले निकालेको पाइएको छ। बेसीटोल सिँचाइ योजनाको लागि खाँडादेवी गाउँपालिकाबाट सम्झौता हुने गरी 20 लाख र जिल्ला सिँचाइ कार्यालय रामेछापबाट सम्झौता भएर काम हुने गरी 32 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। रामेछापमा जिल्ला समन्वय समितिको चुनाव असार 2 गतेका लागि तोकिएको छ। निर्वाचनको मिति तोकिएसँगै नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रमुख लिनको लागि गृहकार्य अघि बढाएका छन्। 8वटा स्थानीय तहका प्रमुख उपप्रमुख गरेर 16 जना मतदाताबाट जिल्लाको नयाँ नेतृत्व चयन हुनेछ। जिसस रामेछापको निर्वाचनमा 3 मत रहेको माओवादी केन्द्र निर्णायक देखिएको छ। जिससको प्रमुख लिनको लागि नेकपा एमाले आन्तरिक गृहकार्य अघि बढाएको छ। एमाले रामेछापका इन्चार्ज कैलाश ढुङ्गेलले जिसस प्रमुख आफ्नो पार्टीले लिनको लागि काङ्ग्रेस र माओवादीका जिल्ला नेताहरूसँग छलफल अघि बढाएका छन्। रामेछापको लिखु तामाकोशी गाउँपालिकाले गर्भवती र सुत्केरी महिलाका लागि निशुल्क रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउने निर्णय गरेको छ। पालिकाभित्रका गर्भवती र सुत्केरी महिलाहरूलाई सहज रूपमा अस्पतालसम्म पुर्याउनको लागि निशुल्क रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउने निर्णय गरिएको छ। गाउँ कार्यपालिकाको पहिलो बैठकले पालिकाभित्र विकास निर्माणको कामलाई तीव्रता दिने निर्णय पनि गरेको छ। लिखु तामाकोशी गाउँपालिकाका अध्यक्ष केशव महतले विगतको कामको समीक्षा गरेर पालिकालाई समृद्ध बनाउने काम तत्काल अघि बढाइने नीति लिएको बताउनु भएको छ। लिखु तामाकोशी गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत एवं गाउँ कार्यपालिकाका सदस्य सचिव नवीन शाहले गर्भवती र सुत्केरी महिलाहरूको हितलाई केन्द्रमा राखेर पालिकाले निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने निर्णय बैठकले गरेको जानकारी दिनुभएको छ।
माओवादीको सशस्त्र द्वन्द्वमा मारिएका रामेछापको दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 1 डडुवाका वीरबहादुर तामाङको शालिग अनावरण गरिएको छ। भूमिगत अवस्थामा माओवादी कार्यकर्ता तामाङ 2062 साल चैत्र 21 गते मारिएका थिए। नेकपा एमाले दोरम्बा सैलुङ 1 डडुवाको पहल तथा एमाले बागमती प्रदेश सदस्य रत्न गौतमको आर्थिक सहयोगमा डडुवाको देउराली डाँडा कुखुरे आलमा वीरबहादुरको शालिग स्थापना गरिएको छ। डिभिजन वन कार्यालय ओखलढुङ्गाले 1 लाखभन्दा बढी बिरुवा निशुल्क वितरण गर्ने तयारी थालेको छ। कार्यालयले विगतमा जस्तै यस वर्ष पनि कृषकहरूलाई निशुल्क रूपमा विभिन्न प्रजातिका रुख तथा फलफुलको बिरुवा वितरण गर्ने भएको छ। ओखलढुङ्गाका कृषकहरूलाई सल्लाह, लप्सी, तेजपत्ता, बडर, अमला, धुपी, बकाइनो, रिठा, कल्की, इपिल लगायतका विभिन्न प्रजातिका 1 लाखभन्दा बढी बिरुवा वितरण गरिने तयारी भइरहेको डिभिजन वन कार्यालय ओखलढुङ्गाका प्रमुख नथोनी गोइयार यादवले जानकारी दिनुभएको छ। ओखलढुङ्गाको खिचदेम्बा गाउँपालिकाले आइतबारको बिदा कटौती गरेको छ। सरकारले पेट्रोलियम पदार्थको खपत घटाउने भन्दै शनिबार र आइतबार सातामा 2 दिन बिदा दिएकोमा खिचदेम्बा गाउँपालिकाले भने आइतबार विद्यालय खुल्ला राख्ने निर्णय गरेको छ। सातामा 2 दिन विद्यालय बन्द हुँदा पठन पाठनमा समस्या हुने भएकाले आइतबारको बिदा कटौती गरिएको गाउँपालिका अध्यक्ष गम्बु शेर्पाले जानकारी दिनुभएको छ। सरकारी कार्यालय खोल्ने नखोल्ने बारे निर्णय हुन बाँकी रहेको पनि उहाँले बताउनु भएको छ। यस्तै गाउँपालिकामा मातृभाषालाई सरकारी कामकाजमा लागू गर्ने निर्णय पनि गरिएको छ। गाउँपालिकाको वडाहरूमा सुनुवार भाषा, तामाङ भाषा र शेर्पा भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने निर्णय भएको अध्यक्ष शेर्पाले जानकारी दिनुभएको छ। काभ्रेमा मकै र धान खेती गर्ने समयमा रासायनिक मल अभाव भएको भन्दै अगुवा किसानहरू आन्दोलित भएका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रले कृषि सामग्री कम्पनी लिमिटेड धुलीखेल शाखा मार्फत बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई 10,000 टन युरिया र 5,000 टन डिएपी मल उपलब्ध गराउन माग गरेको छ। क्रान्तिकारी केन्द्रले विज्ञप्ति बुझाउँदै मल, बिउ बिजन लगायत आधारभूत वस्तु उपलब्ध नहुँदा कृषकहरू मारमा परेको जनाएको छ। यस्तै रासायनिक मलको समस्या तत्काल समाधान नभए आन्दोलनमा जान बाध्य हुने उक्त सङ्गठनका किसान नेताहरूले चेतावनी दिएका छन्। बागमती प्रदेश सरकारको खर्चको अवस्था असाध्यै कमजोर देखिएको छ। चालु आर्थिक वर्षको 2 महिनाभन्दा कम समय बाँकी रहँदा अझै 65% बजेट खर्च गर्न बाँकी छ। खर्च बढाउन मन्त्रालय विभाजन गरेको भनिए पनि चालु आबको 10 महिनामा प्रदेश सरकारको खर्च निराशाजनक देखिएको छ। हालसम्म प्रदेशले कुल बजेटको 35% मात्र बजेट खर्च गर्न सकेको प्रदेश लेखा नियन्त्रक कार्यालयले जानकारी दिएको छ। यसअघि एमाले प्रदेश सरकारको नेतृत्व गर्दा बजेट खर्च गर्न नसकेको र आर्थिक वर्षको अन्त्यमा मात्रै जथाभावी खर्च गरेको भन्दै चर्को आलोचना गर्ने हालका सत्ता घटक दलहरू पनि पुरानै लयमा देखिएका छन्। हाल माओवादी केन्द्र, काङ्ग्रेस तथा नेकपा एकीकृत समाजवादी प्रदेश सरकारमा छन्। हवस् त इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार।